संघीय शासन प्रणालीको शासकीय स्वरूपमा रहेको नेपालमा तीन तहको सरकार बनेको छ। संघीयतापछि स्थानीय, प्रदेश तथा संघ सरकारका गतिविधि अगाडि बढेका छन्। अहिले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्था छ। यो व्यवस्थाले सबै जाति र धर्मलाई समान न्यायको पहुँच हुने अनुभूति दिलाएको छ। नेपालको मूल संविधान 2072 ले समेत प्रत्येक नागरिकलाई मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ। सो मौलिक हक अनुसार कुनै पनि व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, न्यायको हक लगायत कानुनी अधिकार दिएको छ। त्यस्तै मौलिक हकभित्र जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक पनि संविधानमा उल्लेख गरिएको छ। तर नेपालको सन्दर्भमा अहिले पनि समाजमा जातीय छुवाछुत तथा भेदभावले जडो गाडेको छ। पुस्तौंदेखि जातका आधारमा गरिएको छुवाछुत र भेदभाव समुदायमा कायमै छ। तल्लो र उपल्लो जातका नाममा थुप्रै छुवाछुतका घटनाहरू घटिरहेका छन्। जसमध्ये पनि कर्णालीका ग्रामीण बस्तीमा जातीय छुवाछुत र भेदभावको अवस्थामा खासै सुधार र परिवर्तन भएको छैन। यसबाट समाजका माथिल्लो जात भनिएका व्यक्तिबाटै जातीय छुवाछुत र भेदभाव भइरहेको रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका मंगलवादीको भनाइ छ।
अहिले त जाति छुवाछात भेदभाव भन्ने कुराहरू पहिला त्यो थियो, त्यो अहिले अन्त्य होस् भनेर हामीहरू त्यसमा थियौँ। अब आजै पनि अन्त्य भइरहेको छैन। अनि चाहिँ अब त्यो फलाने जाति होस् त वादी होस् अनि चाहिँ त्यो कामी होस् भन्ने चलनहरू अझै हटेको छैन। अब त्यो हटोस् भन्नको लागि हामीले पनि अलिक केही सोचा, अहिले त चाहिँ आशामा थियौँ हामी। अब हट्ने भन्ने कुराहरू त अब धेरै धेरै कुराहरू गर्छन् गर्ने त, तर अझै हटेको छैन।
समाजमा व्याप्त रहेको जातीय छुवाछुत तथा भेदभाव अन्त्यका लागि नेपालमा थुप्रै राजनीतिक परिवर्तन भएका छन्। यससँग सम्बन्धित कानुनी प्रावधान बनेका छन्। स्थानीय सरकारमा वडा तहदेखि मेलमिलाप तथा न्यायिक समिति बनेका छन्। स्थानीय प्रहरी प्रशासन छ। तर समाजमा जातीय छुवाछुत तथा भेदभावका घटना घटिहाले पनि सो उजुरी सम्बन्धित निकायसम्म बिरलै पुग्ने गरेका छन्। भनसुनकै आधारमा छुवाछुत तथा भेदभावका अधिकांश घटना प्रहरीमा पुग्दैनन्, गाउँमै मेलापत्र हुने गरेका छन्। स्थानीय सरकारको न्यायिक समितिलाई पनि उजुरी दर्ता र छिनोफानो गर्ने अधिकार छैन। यही कारण स्थानीय सरकारको न्यायिक समितिमा यससँग सम्बन्धित उजुरी नपरेको मुचीकोट नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक विमल कुमार पुनमगर बताउनुहुन्छ।
अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको छ। सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान हुने राज्य प्रणाली हो र अहिले चाहिँ भेदभाव चाहिँ मुक्त हुनुपर्छ भन्ने कुरा त चेतना चाहिँ अझै पनि चाहिँ हाम्रो समाजमा चाहिँ रहिरहेको, त्यो परिवर्तन कुरा भएको छैन। यसलाई चाहिँ हामीले चाहिँ सरकारको तर्फबाट पनि चेतनामूलक ढङ्गबाट चाहिँ हामीले लैजानुपर्नेछ। यो चाहिँ हाम्रो काममा छ। अहिले पनि त्यो चाहिँ रहेको छैन, एकदम अवशेष रूपमा छैन भन्न सकिँदैन। त्यो चाहिँ समाजमा घटिरहेको छ। अहिले पनि पुरा पाखाहरूले परम्परा, संस्कृति, सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने एउटा महान एउटा चाहिँ यो मुस्कोट सरकारको तर्फबाट हामीले त्यो लैजानेछौँ। त्यस्ता खालको भेदभाव चाहिँ अहिले हाम्रो उजुरी कुनै पनि आएको छैन। आयो भने हामीले त्यहाँ जो संविधानमा भएको मौलिक छुवाछुत तथा भेदभाव विरुद्धको चाहिँ हक जुन व्यवस्था छ त्यसको आधारमा हामीले चाहिँ नैसोध दिने, त्यस्ता चाहिँ छुट दिने चाहिँ हामी छैनौँ, त्यो भन्ने छ।
जातीय छुवाछुत तथा भेदभाव विरुद्ध कर्णालीका सबै जिल्लामा वर्षौंदेखि विभिन्न संघ संस्था क्रियाशील बन्दै आएका छन्। हरेक जिल्लालाई जातीय छुवाछुत तथा भेदभाव मुक्त जिल्ला घोषणा गरिएको छ। जिल्ला जिल्लाका दलित अधिकारकर्मी जातीय छुवाछुत तथा भेदभाव विरुद्ध अभियानमा लागि परेका छन्। तर राज्यको नियामक संस्थामा बस्ने व्यक्तिबाटै जातीय छुवाछुत तथा भेदभावका घटना घट्ने भएकाले कार्यान्वयनमा समस्या देखिएको दलित अधिकारकर्मी यज्ञ परियारको भनाइ छ।
2047 सालको संविधानले पनि चाहिँ केही यो दलितका अवस्थाहरूलाई परिवर्तन गर्नका लागि, अधिकार सम्पन्न गर्नका लागि चाहिँ व्यवस्था गरेको थियो। र पछि अन्तरिम संविधान 62-63 को आन्दोलनबाट उपलब्धि अन्तरिम संविधानले पनि चाहिँ दलितका अधिकारको विषयमा चाहिँ जस्तो अहिले संविधानमा व्यवस्था भएको धारा 16, धारा 24, धारा 40 ले पनि धेरै प्रत्याभूत गरेको छ। तर यो समाजमा चाहिँ हामी चल्दै गर्दा, हिँड्दै गर्दा, सबै बुझ्दै गर्दाखेरिको अवस्था, म अधिकार कर्मीको हैसियतले एउटा सदरमुकाममा बस्ने भए तापनि ग्रास लेभलमा बस्ने दलितहरूको अवस्था के होला भन्ने लाग्छ। अझ पनि संविधानमा त व्यवस्था गरिएको छ, तर कार्यान्वयन पक्षमा चाहिँ यो स्थानीय सरकार, यहाँको चाहिँ प्रशासनको देखि लिएर सत्तामा पुगेको यो राजनीतिक पार्टीका जुन सबै जुनसुकै उसमा सत्तामा पुगे तापनि त्यसको विषयमा त्यति गम्भीरतापूर्वक चाहिँ नलिएको चाहिँ मैले महसुस गरेको छु।
यता कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले दिएको जानकारी अनुसार कर्णालीमा जातीय छुवाछुत तथा भेदभाव विरुद्धका उजुरी भने खासै नभएको पाइएको छ। गत आर्थिक वर्ष 78-79 र चालु वर्षमा कर्णालीका 10 जिल्लामा जातीय छुवाछुत सम्बन्धी उजुरी परेका छैनन्, तर लिङ्गका आधारमा गरिएको भेदभाव तथा अपमानजन्य व्यवहारमा 3वटा उजुरी दर्ता भएका छन्। जस अन्तर्गत सुर्खेत, जाजरकोट र हुम्लामा मात्रै सो सम्बन्धी उजुरी परेको प्रदेश प्रहरी कार्यालयले बताएको छ। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। सो हकमा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा छुवाछुत तथा भेदभाव गर्न नपाइने 5वटा बुँदा उल्लेख गरिएको छ। यदि छुवाछुत र भेदभावजन्य कार्य गरेमा सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिलाई कानून बमोजिम नै क्षतिपूर्ति पाउने हकको व्यवस्था छ। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।